रिसेन्टली आएको मार्जिन लेन्डिङ सुविधाको बारेमा त तपाईँहरूले सुन्नु नै भएको होला। ब्रोकरबाट अब तपाईँसँग 30 रुपियाँ मात्र छ भने 100 रुपियाँसम्मको सेयर किन्न मिल्छ। तर यसमा धेरैजनालाई के कुरा थाहा छैन भने ब्रोकरबाट लिँदा र ब्याङ्कबाट लिँदा कुनबाट लोन लिँदै गर्दाखेरि चाहिँ सजिलो पर्छ, सस्तो पर्छ र इन्ट्रेस्ट रेटमा चाहिँ कतिको भेरिएसन हुन्छ भनेर धेरैजनालाई थाहा छैन। त्यसकै बारेमा म आज कुरा गर्न जाँदैछु। र one of the top broker 58 number ब्रोकरले चाहिँ यो सुविधा सम्बन्धी आफ्नो केही प्रडक्टहरू रिसेन्टली लन्च गरेको छ र उसले चाहिँ आफ्नो इन्ट्रेस्ट रेटहरू पनि सार्वजनिक गरेको छ। कुन प्रडक्ट युज गर्दै गर्दाखेरि चाहिँ कति इन्ट्रेस्ट पर्छ भनेर सार्वजनिक गरेको छ भनेदेखि 58 नम्बर ब्रोकरले सार्वजनिक गरेको जुन डेटा छ त्यो डेटालाई आज हामी केलाउन जाँदैछौँ र ब्याङ्कबाट लिनभन्दा चाहिँ ब्रोकरबाट लिँदा चाहिँ तपाईँलाई कति सस्तो अथवा महँगो पर्छ त्यसको बारेमा हामी कुरा गर्न जाँदैछौँ। जस्तै तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ दुई तिनवटा प्रडक्टहरू छ है। एउटा भनेको 10 लाखको प्रडक्ट छ, अर्को 25 लाखको, अर्को 50 लाखको, अर्को 1 करोडको र त्यस्तै गरी अर्को भनेको चाहिँ 2 करोडको छ। र तपाईँले चाहिँ 10 लाखको प्रडक्ट भनेको चाहिँ के हो त भन्दाखेरि त्यसमा चाहिँ तपाईँले चाहिँ 3 लाख रुपियाँ डिपोजिट गर्नु पर्यो र 3 लाख रुपियाँ डिपोजिट गरिसकेपछि तपाईँले चाहिँ 7 लाख रुपियाँसम्म चाहिँ तपाईँको अर्को एक्स्ट्रा ब्रोकरको चलाउन पाउनुभयो। टोटलमा 10 लाख रुपियाँ चलाउन पाउनुभयो। धेरैजना यहाँ के कन्फ्युजन हुनुहुन्छ भन्दाखेरि 10 लाख भनेर लेखेको छ भने 10 लाख नै ब्रोकरबाट लोन लिने होइन, तपाईँले चाहिँ 3 लाख रुपियाँ चाहिँ आफ्नो लगाउनु पर्यो। त्यति लगाइसकेपछि तपाईँले 10 लाखसम्मको सेयर किन्न पाउनुभयो। अब यहाँनिर धेरैजना झुक्किने पोइन्ट के हो त भन्दाखेरि यहाँनिर 10 लाख रुपियाँ बराबरको तपाईँले मार्जिन लोन चलाउनु भयो भनेदेखि तपाईँले चाहिँ 7,000 रुपियाँ चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ यदि तपाईँले एक महिनाको चाहिँ प्रडक्ट लिनु भएको छ, एक महिनाको लागि चाहिँ लोन युज गर्दै हुनुहुन्छ भनेदेखि। अब सरसर्ती हेर्दै गर्दाखेरि 10 लाखको चाहिँ तपाईँको ब्याज भनेको चाहिँ 7,000 रहेछ एक महिनाको भनेर बुझिन्छ, तर त्यो चाहिँ तपाईँको गलत बुझाइ हो। खासमा रियालिटी के हो त भन्दाखेरि यसमा तपाईँले ब्रोकरको युज गर्नुभएको पैसा जम्मा 7 लाख रुपियाँ हुन्छ र 7 लाख रुपियाँको चाहिँ तपाईँले चाहिँ 7,000 रुपियाँ चाहिँ ब्याज तिर्नुपर्ने हो पर मन्थ। अब यो चाहिँ कति हुन जान्छ त हामीले हिसाब किताब निकालौँ। अब यो हिसाब किताब निकाल्नको लागि चाहिँ हामीले चाहिँ 7,000 डिभाइड बाई 7 लाख इन्टु 100 गर्छौँ भनेदेखि पर मन्थ चाहिँ होइन, एनुअल्ली क्यालकुलेट गर्दै गर्दाखेरि पर मन्थ चाहिँ 1% पर्न आयो र एनुअल्ली क्यालकुलेट गर्ने यदि हो भनेदेखि 12% पर्न जान्छ। तपाईँले वर्षमा ब्याङ्कबाट चाहिँ लोन लिँदै हुनुहुन्छ भनेदेखि अहिले 6.5, 7 होइन 7.5 यस्तोको रेन्जमा पाइरहनु भएको होला। ब्रोकरबाट लिँदै गर्दाखेरि चाहिँ तपाईँलाई एनुअल्ली यदि हामीले क्यालकुलेट गर्छौँ भनेदेखि एक महिनाको लागि लोन लिनुहुन्छ भनेदेखि तपाईँलाई 12% पर्न गयो। र त्यस्तै गरी यहाँनिर अर्को अप्सनमा 2 महिनाको लागि भनेर देखाइएको छ होइन। हामीले चाहिँ सबै प्रडक्टको लागि अरू पछाडिको एउटै नै छ, एमाउन्ट डिफ्रेन्ट भए पनि पर्सेन्टेज वाइज एउटै नै छ। अर्को 2 महिनाको तपाईँले डेटा हेर्नुभयो भनेदेखि यसमा 2.5% डिस्काउन्ट भनिएको छ र यसमा चाहिँ तपाईँको यदि तपाईँले 7 लाख चलाउनुहुन्छ भनेदेखि 13,650 रुपियाँ चाहिँ तपाईँले ब्याज तिर्नुपर्ने हुन्छ। यो चाहिँ कति पर्सेन्ट हुन जान्छ त? 2.5% डिस्काउन्ट भनेको साँच्चैकै 2.5% डिस्काउन्ट हो कि होइन त्यसको बारेमा पनि बुझौँ। जस्तै हामीले 13,650लाई चाहिँ 13,650 डिभाइड बाई 7 लाख गर्छौँ भनेदेखि 1.95% पर 2 मन्थ आउँछ र 0.975% पर मन्थ आउँछ एनुअली क्यालकुलेट गर्दा र तपाईँको टोटलमा भनेको चाहिँ 11.7% पर्न जान्छ यदि तपाईँले 2 मन्थको चाहिँ लिनुहुन्छ भनेदेखि। अघि 12% परेको थियो। र त्यस्तै गरी 3 मन्थको यदि तपाईँले हेर्नुहुन्छ भनेदेखि 3 मन्थको हामीले डेटा केलाउँछौँ भनेदेखि 3 महिनाको चाहिँ यदि 7 लाख रुपियाँ लिगिन्छ भनेदेखि चाहिँ 19,950 रुपियाँ चाहिँ ब्याज पर्न गयो र 19,950 divide by 7 lakhs into 100% गर्नुहुन्छ भनेदेखि 2.85% पर 3 month, 0.95% per month होइन एनुअली क्यालकुलेट गर्दा र त्यो भनेको चाहिँ तपाईँको 11.4% हुन आउँछ। एनुअली क्यालकुलेसन गर्दै गर्दाखेरि जुन तरिकाले तपाईँहरूले ब्याङ्कमा तिर्नुहुन्छ त्यो हिसाबले क्यालकुलेट गर्ने हो भनेदेखि 12% गयो। दोस्रो मन्थ 2 मन्थको तपाईँले लिनुभएको छ भने यहाँ 2.5% डिस्काउन्ट भनिएको छ, तर एनुअली क्यालकुलेसन यदि हामीले गर्छौँ भनेदेखि त्यो 11.7% हुन जान्छ। र त्यस्तै गरी 3 मन्थको तपाईँले क्यालकुलेट गर्नुहुन्छ एनुअली भनेदेखि यहाँ चाहिँ तपाईँको 5% डिस्काउन्ट लेखिएको छ, त्यो भनेको चाहिँ तपाईँको 11.4% हुन जान्छ। भनेपछि यहाँनिर दुईवटा कुरा क्लियर हुनु पर्यो होइन, इन्ट्रेस्ट रेट कसरी क्यालकुलेसन भएको छ त्यो कुरा क्लियर हुनु पर्यो र अर्को भनेको चाहिँ यहाँनिर 10 लाख, 25 लाख, 50 लाख, 1 करोड, 2 करोड भनेर जुन लेखिएको छ यस्तै गरी त्यसमा चाहिँ तपाईँको चाहिँ जस्तै यो 2 करोडको ब्याज चाहिँ 1,40,000 भनेर भनेको छ भनेदेखि पुरै इन्टायर 2 करोडको होइन, तपाईँको त्यहाँनिर चाहिँ तपाईँको 30-70को चाहिँ रेसियो मेन्टेन गरिएको हुन्छ। 30% आफ्नै पैसा हुन्छ, जुन 70% एक्स्ट्रा चलाउनु भएको हुन्छ त्यसको ब्याजको त्यसको चाहिँ तपाईँको 1,40,000 रुपियाँ चाहिँ हो। जस्तै 1 करोड छ भनेदेखि त्यो चाहिँ तपाईँको 70 लाखको चाहिँ ब्याज त्यति पर्ने हो, 1 करोड नै तपाईँले चाहिँ ब्रोकरको चलाउनु भएको हुँदैन।